करुण ओझा र दर्शना पन्त सम्बन्धमा दम्पति हुनुहुन्छ। पेसाले उहाँहरू दुवैजना बायोमेडिकल इन्जिनियर हो। केयरविन्ड्स मेडिकल सोलुसन्स कम्पनी मार्फत यो टिमले मेडिकल सेन्टरहरूमा कोभिड कालदेखि नै पुर्वाधार विकास र एयरफ्लो व्यवस्थापनको डिजाइनदेखि इन्टेरियरसम्मका काम गर्दै आएको छ। अहिलेसम्म थुप्रै आइसियु र प्याथोलोजी ल्याबहरूको डिजाइनदेखि इन्टेरियरसम्मको काम गरेर लोकप्रियता कमाएको छ। दुवैले बिजनेस स्टडिजमा एमबिए गर्नुभएको छ। यसले उहाँहरूलाई काम गर्न अझ सहज तुल्याएको छ। नेपालको पहिलो बायोसेफ्टी क्याबिनेट क्लास 2A2 NSF युएसएको प्रमाणपत्र प्राप्त गर्ने व्यक्ति हुनुहुन्छ। नेपालमा केही गरौँ भन्ने उद्देश्य बोकेर दुवैजना अघि बढिरहनु भएको छ।
हामी यो सेक्टरमा लागेको 2011मा म इन्जिनियरिङ पास आउट सकाएको। सो सिन्स then नै हामी चाहिँ यसमा काम गरिराखेका छौँ। विभिन्न संस्थाहरूबाट काम गरियो होइन। अहिले चाहिँ हामीले चाहिँ केयरविन्स मेडिकल सल्युसन्स प्राइभेट लिमिटेड भनेर चाहिँ हामीले 6 वर्षदेखि यो सुरु गरेका छौँ। सो अहिले चाहिँ हामी रिप्रेजेन्टिङ this company, यो हामीले नै सुरु गऱ्यौँ। त्योभन्दा अगाडि नै हामीले विभिन्न कम्पनीहरूबाट चाहिँ चाहे फ्रिल्यान्सिङको रूपमा होस्, डिजाइनिङको फेजमा होस्, हामीले अनि इम्प्लिमेन्ट गर्ने केसमा हो, हामीले चाहिँ धेरैवटा प्रोजेक्टहरू गऱ्यौँ, जसमा चाहिँ नेपालकै पहिलो bone marrow transplant lab civil हस्पिटलमा, अब अहिले रिसेन्टली टिचिङ हस्पिटलमा पनि बोन म्यारो ट्रान्सप्लान्टको ल्याब बन्यो। र कोभिड लगत्तै चाहिँ हामीले चाहिँ ठ्याक्कै हजुरलाई नम्बर त म भन्न अलिकति असक्षम हुन्छु होला, बट मोर देन 15 आइसियुजहरू चाहिँ प्रपर प्रेसराइज्ड आइसियुहरू चाहिँ हामीले बनाइसकेका छौँ र कति साइट्सहरू चाहिँ हामी अहिले अनगोइङ साइट्सहरू पनि छ, हामी गरिरहेका छौँ। त्यसरी चाहिँ कोभिड कालमा चाहिँ हामीले चाहिँ एउटा पाठ के सिक्यौँ भन्दाखेरि चाहिँ medical sector, medical section, clinical सेक्टरबाट मैले कुरा गर्न खोजिरहेको छु। जुन तपाईँले पूर्वाधार भन्नुभयो, हामीले यसलाई चाहिँ अब यो infrastructure development and air flow management भन्छौँ। भन्दाखेरि जुन यो इन्फ्रास्ट्रक्चरको हामीले कुरा गरिराखेका छौँ, कोभिडको बिरामी आइसकेपछि एक किसिमको हस्पिटलमा हाहाकार जस्तो मच्याएको थियो। यो बिरामीलाई चाहिँ हामीले कहाँ राखेर उपचार गर्ने होला, कस्तो कुन चाहिँ कोठामा राखेर, कुन चाहिँ वार्डमा राखेर, कसरी आइसोलेट गरेर राख्ने होला भन्नेको हामीलाई I think almost सबै हस्पिटल्सहरूलाई चाहिँ त्यो एउटा समस्या भएको थियो। त्यसपछि जब यो कुराले पेस लिँदै गयो, कोभिडका बिरामीहरू बढ्दै गए, हामीसँग चाहिँ बिरामीलाई भर्ना गरेर राख्ने ठाउँ पनि थिएन। भर्ना त गऱ्यौँ, भर्ना गरिसकेपछि कति स्टाफहरू पनि काम गर्ने मान्छेहरू पनि उहाँबाट कोभिडको बिरामीहरूबाट सङ्क्रमण हुनुभयो होइन। सो त्यसको लागि चाहिँ अब एउटा काइन्ड अफ अवेरनेस त्यतिखेर जागरुक भयो। अवेरनेस कसरी जागरुक भयो भन्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर मिलेको हुनुपर्दो रहेछ है। बिरामीको रोगलाई चाहिँ क्रस कन्टामिनेसन हुन दिनु हुँदो रहेनछ। यो चाहिँ यस्तो खालको इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने रहेछ र त्यो गर्नको लागि चाहिँ प्रेसराइज्ड आइसियुहरू, आइसोलेसन रुम्सहरू, बिरामीको कन्टामिनेसनलाई इन्ट्याक्ट गरेर इन्भाइरोमेन्टमा चाहिँ कसरी सेफली त्यसलाई चाहिँ एक्सपोज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यसपछि चाहिँ त्यो कुराको बारेमा चाहिँ नेपालमा मेडिकल सेक्टरमा चाहिँ यो कुराहरूको चाहिँ ध्यान आकर्षण भयो। योभन्दा अगाडि भएको थिएन, किनभने हामीले त्यस्तो प्रब्लम फेसहरू गरेका थिएनौँ होला होइन। अब टिबी जस्ता रोगहरू छन्, कोभिड भनेको चाहिँ अब एउटा नेपाललाई मात्र नभएर सारा विश्वलाई नै एक किसिमले चाहिँ डर एउटा चाहिँ पैदा भएको थियो। सो हामीले त्योभन्दा अगाडि पनि चाहिँ हामीले इन्फ्रास्ट्रक्चर सम्बन्धी कामहरू गरिरहेका थियौँ। विशेष गरी यो ब्याक्टेरियल सेफ्टी लेभलका ल्याब्सहरू भए, ह्युमन्सहरूको भन्दा हजुरले कृषिमा, सिभिलमा हेर्नुहुन्छ भने धेरै सोफिस्टिकेटेड ल्याब्सहरू छन् होइन। अब ह्युमनमा चाहिँ ल्याबको मात्र कुरा गरिने, यो आइसोलेसन वार्डको कुरा गर्दाखेरि चाहिँ बिरामीलाई सेग्रिगेट कसरी गरिन्छ भनेर भन्दाखेरि चाहिँ हामी त्यसमा नै लागि परेर गरेका थियौँ। हामीले कोभिडभन्दा 7-8 वर्ष अगाडिदेखिको हामीसँग एक्सपिरियन्स छ यस्तो आइसोलेसन रुम्सहरू, क्लिन रुम्सहरू, हजुरको ब्याक्टेरियल सेफ्टी लेभलका ल्याब्सहरू यसरी गर्नु बनाउने चाहिँ हामीसँग चाहिँ एक्सपिरियन्स छ। हामीले नेपालको पहिलो बोन म्यारो ट्रान्सप्लान्ट ल्याबको डिजाइन गरेर बनाएका थियौँ होइन, हाम्रो टिमले। सो त्यो नेगेटिभ प्रेसर र पोजिटिभ प्रेसर भन्ने जुन दुईटा कुरा छ, सो हावाको बहावलाई, प्रेसरलाई चाहिँ हामीले कसरी म्यानिपुलेट गर्न सक्छौँ, किन हावा त आफ्नो हिसाबले चाहिँ यो एटमोस्फियरमा चाहिँ बगिरहेको छ हैन, उसको आफ्नै प्रेसर छ। हावा जहिले पनि पोजिटिभबाट नेगेटिभ प्रेसरमा फ्लो हुन्छ। हजुरको एयर प्रेसर एउटा भइहाल्यो, एयर डिस्ट्रिब्युसन कसरी गराउने, एयरको फ्लोको प्याटर्न कसरी गराउने, हावा कहाँबाट एन्ट्री गराएर कतापट्टि एक्जिट गराउने, त्यसलाई कन्ट्रोल कसरी गर्ने, हावाको टेम्परेचर, हावाको ह्युमिडिटी। सो भनिसकेपछि यो मेजर पाँचवटा प्यारामिटर्सलाई ध्यान दिएर चाहिँ हामीले चाहिँ एउटा full fledged air flow management गर्न सक्छौँ। एयर फ्लो म्यानेजमेन्ट गर्नको लागि इन्फ्रास्ट्रक्चर त्यत्तिकै जरुरी छ। मैले एउटा ठुलो हलमा 10 जना बिरामी राख्नु र इन्डिभिजुअल क्याबिनको बिरामीलाई चाहिँ इन्डिभिजुअल बिरामी राख्ने क्याबिन छ भने चाहिँ त्यो भनेको मेरो लागि चाहिँ त्यो बेग्ला बेग्लै सेक्टर्सहरू हो त्यो भनेको, किनभने यसमा एरियाको ठुलो खेल छ। त्यसले गर्दाखेरि चाहिँ डिपेन्ड्स अन एरिया, कति एरियालाई चाहिँ हामीले चाहिँ आइसोलेट गर्नुपर्ने छ हैन, कस्तो बिरामीहरूलाई, कस्तो रोग भएका बिरामीहरूलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने छ। सो यी सब कुराहरूलाई ध्यान दिएर चाहिँ हामीले चाहिँ मेडिकल इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्नु जरुरी छ। यसमा विभिन्न फेजेसहरू छन्। सबभन्दा पहिला सुरु त एउटा जब साइट रेडी हुन्छ, यो साइटमा हामीले काम गर्ने भनिसकेपछि त्यसमा डिजाइनिङको कुरा आउँछ। त्यसपछि त्यसलाई डिजाइनिङ कम्प्लिट भइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने, त्यसलाई बनाउने कुरा आउँछ। सो यसमा तपाईँले हेर्नुहुन्छ, म बायोमेडिकल इन्जिनियर हो हैन, मेरो एक्सपर्टिज भनेको क्लिनिकल लाइनमा छ, मेडिकल इन्जिनियरिङको लाइनमा छ, तर सिभिलमा त मेरो छैन। यो इन्फ्रास्ट्रक्चर भनेको हामीले चाहिँ टर्न की प्रोजेक्ट गरिदिन्छौँ। हजुर मलाई साइट दिनुहोस्, हामी कम्प्लिट तपाईँलाई फुल फ्लेज अब लिएर आएर बिरामी मात्र राख्नुहोस्, हामी त्यो किसिमसम्मको प्याटर्नमा हामी जान सक्छौँ। सो यसमा biomedical engineer, civil engineer, mechanical engineer, architectural engineer, so यो विभिन्न विधाका इन्जिनियरहरू बसेर एउटा तयार हुने एउटा प्रोजेक्ट, एउटा प्रोग्राम हो। यो भनेको एउटा टिम वर्क हो। म एक्लै गर्छु भनेर हुँदैन, सिभिल इन्जिनियरले पनि म एक्लै गर्छु भनेर हुँदैन। यो सबै किसिमको एउटा एक्सपर्टिज युज भएर एउटा ग्रुपमा बसेर सो एउटा टिम वर्कको आधारमा चाहिँ एउटा यो प्रोग्राम रेडी हुन्छ, जसमा डक्टर्सहरूको पनि त्यत्तिकै इन्भल्भमेन्ट हुन जरुरी नै छ, किनभने at the end of the day काम गर्ने त डक्टर्स, त्यहाँको हस्पिटल नर्सेसहरू नै हो। सो एउटा टिम वर्क हो।
मलाई चाहिँ के लाग्छ भने अब सबै युवाहरू देश छोडेर जाने हो भने चाहिँ नेपाल कसले बनाउने, त्यो हाम्रो दायित्वमा नि पर्छ। सो हामी एज अ इन्जिनियर चाहिँ अब स्पेसली मेरो थट चाहिँ जहिले पनि केही गरौँ, केही नयाँ कुरा दिउँ भन्ने मलाई पहिलेदेखि नै लाग्थ्यो। सो त्यो कारण चाहिँ अब हामीले यही केही न केही हामीले स्टार्ट गर्नुपर्छ, केही कन्ट्रिब्युट गर्नुपर्छ सोसाइटीको लागि भनेर नै हामीले यो स्टार्टअप गरे हो। कोइन्सिडेन्स भनौँ अथवा डेस्टिनी भनौँ होइन, अब करुण ओझा सर र मेरो एउटै फिल्ड पनि हुन पुग्यो, हामी म्यारिड कपल पनि हो, एउटै फिल्डमा हामीले काम पनि गरिरहेछौँ। सो अब यो चाहिँ अब यो भगवान्कै भन्नु पर्ला, एउटा डेस्टिनी भन्नु पर्ला। तर अदर देन that हामी चाहिँ दुइटै एउटै सेम प्रोफेसन भएको भएर चाहिँ हामीले एकअर्कालाई सपोर्ट गर्ने काममा आफ्नो आइडियाजहरू कन्ट्रिब्युट गर्ने, सेयर गर्ने एउटा एकदम इजी एक्सेस छ कि हामीहरूलाई। सो हाम्रो दुवैजनाको एउटा राम्रो टिमअप भयो जस्तो लाग्छ। ऊ चाहिँ एज अ साथी, एउटा गाइडेन्स, हामीले एकअर्कालाई गाइड गर्दै हामी आइडियाजहरू सेयर गर्दै हिँड्छौँ। म पहिला अर्कै कम्पनीमा काम गर्दा पनि मलाई चाहिँ यसै रिलेटेड काम विशेषहरू आउन थाल्यो। सो मलाई अलिकति बढी क्युरियोसिटी पनि हुन थाल्यो कि यो एयरफ्लो म्यानेजमेन्ट अथवा यो नेगेटिभ प्रेसर, पोजिटिभ प्रेसर, यसको चाहिँ रोल चाहिँ के हो, हस्पिटलमा चाहिँ यसको रिक्वायरमेन्ट किन रिक्वायर्ड छ भन्ने कुरा चाहिँ इन्ट्रेस्टिङ नै थियो। सो त्यो रिसर्च गर्दा गर्दै हामीले चाहिँ धेरै कुराहरू थाहा पायौँ कि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेछ र हामीले चाहिँ यसलाई हस्पिटलमा जति इम्प्लिमेन्ट गर्छौँ त्यति नै फाइदाजनक हुन्छ for the hospital health professionals, अनि अर्को चाहिँ पेसेन्टलाई पनि धेरै नै बेनिफिट हुन्छ।
जहिले पनि हामी अपडेटेड भइ नै राख्नुपर्छ, किनभने इन्टरनेसनल गाइडलाइन्स, आफ्नो रिक्वायरमेन्ट, सिचुएसनली यो चाहिँ अपग्रेड भइ नै रहेको हुन्छ। सो त्यसको लागि चाहिँ हामीले अब विभिन्न ट्रेनिङहरू लिएको हुन्छौँ, जस्तो NSF 49 भन्ने अहिले चाहिँ हामी नेपालको बायो सेफ्टी क्याबिनेट क्लास 2 को चाहिँ फिल्ड सर्टिफायर पनि हो। त्यो पनि एयरफ्लो म्यानेजमेन्टसँगै रिलेटेड कुरा नै हो। सो त्यसै गरिकन चाहिँ आश्रय भन्ने हुन्छ, त्यसपछि सिडिसीको, डब्लुएचओको गाइडलाइन्सहरू हुन्छ। अब त्यसमा चाहिँ हामीले लिनै पर्ने हुन्छ, किनभने कुनै न कुनै बेलामा हामी गएर चाहिँ इन्टरनेसनली हामीले आफूलाई चाहिँ एक्रिडेसन लिन खोज्छौँ नि त, होइन? त्यो गाइडलाइन्समा बसेर काम गर्न खोज्छौँ। So that is very important के।